जय नेपाल। गृहमन्त्रीज्यू सुदन गुरुङज्यू, हालको अवस्थामा काठमाडौँ अस्तव्यस्त छ एमालेको कार्यकर्ताले गर्दा। तपाईँ बस आदेश मात्रै दिनुहोस्, हामी 1,35,000 म्यादी त्यहाँ उपस्थित हुनेछौँ। यी एमाले कार्यकर्ताको ढाड सेक्ने जिम्मा हामी म्यादीको। भाइ, अनौठो घटना घटेछ। हालको गृहमन्त्रीज्यू सुदन गुरुङले हाम्रो एमाले पार्टी अध्यक्षको केपी शर्मा ओलीज्यूलाई पक्रिनु भएछ।
होइन, यो गृहमन्त्री सुदनज्यूको मुटु चाहिँ कत्रो छ के, म अचम्म लाग्छ के। मन्त्री भएको 24 घन्टा नबित्दैमा हाम्रो तिन तिनपल्ट नेपालको प्रधानमन्त्री हुनु भइसकेको सामान्य केपी शर्मा ओलीलाई पक्रिने कत्रो यिनको दम के, कत्रो दम यिनको। यिनलाई यत्रो पावर कसले दियो के, म अचम्म लागिरहेछ भनेर भन्न नमिल्ने।
सञ्जय दाइ।
हजुर।
अनि तपाईँ त सामाजिक सञ्जालभरि भाइरल हुनुभएको छ दाइ।
रातारात है।
हो र?
रातारात भाइरल हुनुभएको छ यार।
हुन त अब भाइरल हुन्छ भनेर बनाएको भिडियो होइन, सरकारले नियुक्ति दिएर जाहिर खाना पाउँछु भनेर आशले बनाएको नि भिडियो होइन। समय सन्दर्भले मागेको, कथाले मागेको भएर मनभित्र आएको फ्रस्ट्रेसन देखाएको हो। यदि सरकारले चाहेमा फेरि नियुक्ति गरेर हामीलाई तलब भत्ताको आशले होइन, जे होस् देशको सेवाका लागि चाहिँ हामी त्यहाँ गएर शान्ति सुरक्षा दिन सक्छौँ नि त।
हजुर।
यो पनि त एउटा, हामी पनि त सरकारको एउटा अभिन्न अङ्गै हौँ नि। 10 दिन भयो नि तालिम गरेका छौँ होइन, हामीले नि त केही सहयोग पुर्याउन सक्छौँ नेपाल सरकारलाई, होइन त?
तर दाइको एउटा कुरो त कमेन्टमा हेर्दाखेरि सबै गाली भन्दा नि ताली ज्यादा आइरहेछ दाजु यार।
अनि कसैले त हर्क साम्पाङ पनि भनेको छ नि दाइ। हर्क, हर्क अरे दाइ, हर्कसँग यार,
कसैले त हर्कासँग
होइन,
हर्कसँग मिल्छ त अन्त क्या।
सामासँग दाँजेको छ नि होइन।
त्यो चाहिँ मिलेन। हर्क भन्ने मान्छे मान्छे हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यो त ढुङ्गा बोक्ने भन्दा माथिको हैसियत भएको मान्छे नै होइन त्यो। कसैले मान्छे गर्ने नेपाली जनताले चाहिँ मान्छे हो जस्तो चाहिँ मलाई लाग्दैन है।
छैन, छैन दाइ, छैन, त्यो त छैन।
त्यो फोहोरी मान्छे हो त्यो।